त्यो 8 आना जग्गा र घर थियो होइन। अब त्यो मैले किन्ने बित्तिकै ल पुरीले यहाँ घकडानको घर बनाउने हो भन्ने सोच्थे मान्छेले, अब घकडानको।
ठुलो सिमेन्टको घर होइन?
अनि त्यसपछि अब मैले त अब त्यो पुरानो घरलाई चाहिँ जोगाउनु खोजेँ। अनि त्यति बेलाको भाषा के थियो अरे, यो कुखुराकोलाई टालटुल गरेर के गरेर आयो मान्छेले भनेर त्यो चाहिँ अब छर छिमेकी नाता गोता सबैले ए यो धेरै पढेपछि खुस्किन्छ भने हो रहेछ भन्थे। म एउटा म्युजियम अफ स्टोन आर्ट भन्ने म्युजियम बनाउँछु भन्ने मलाई आइडिया आयो। त्यो भने के हो त भन्दाखेरि अब यो सबै चोरिएका मूर्ति हुन्, अनि यसको हामीले यसरी रेप्लिका बनाउँदैछौँ होइन। अब हामीले त
नेपालबाट चोरिएर गएका यो त धेरै शताब्दी पुरानो मूर्तिहरू हो नि त होइन? केही त फिर्ता पनि आइरहेछ
छन् मानदेवको पालादेखिका चोरी लिच्छवी कालदेखि चोरी भएका छन् होइन।
लिच्छवी काल। अनि यो सबैको तपाईँले यहाँ नक्कल बनाएर त्यो मूर्ति नै यहाँ बनाइन्छ
हामीले 50वटा रेप्लिका बनाउँदैछौँ होइन। हाम्रो त यो लिभिङ कल्चर हो, अनि यस्तो मूर्ति त अब अहिले हामीले फिर्ता ल्याउने क्रममा उहाँहरूलाई बुझाउन खोजेकै कुरा यो हो। यो हाम्रो डेथ कल्चर होइन, यो त लिभिङ कल्चर हो। नमुना बस्ती भनेर पनि बनाउन सुरु नै गरिसकेको छु। यो चाहिँ त्यो डाँडामा हो।
ए पल्लो डाँडामा।
हजुर हजुर। त्यहाँ चाहिँ अब हामी हाम्रो नेपालमा रहेका होइन, जस्तै अब थारू, मैथिली, तामाङ, गुरुङ, आर्य, किराँती, शेर्पा, सब नौ थरी नेवार होइन, नौ थरीका जात जातिको घरहरू बनाउँदैछौँ होइन। सिँगै पनौतीमै जति पुराना घरहरू छन् त्यो चाहिँ एउटा पनि भत्किन नदिने, त्यसलाई चाहिँ रिस्टोर गर्ने भन्ने कन्सेप्ट हो होइन। अनि कुन अब एक दुईवटा घर अब अलिकति सिमेन्टेड अग्ली बनिसकेका छन् होइन, त्यसलाई पनि नभत्काइकनै त्यसलाई पनि पुरानो शैलीमा ढाल्ने भन्ने कुरा हो।
भने कतिवटा जति घर को कुरा होला यो?
करिब करिब 500वटा घरको कुरा।